हिजो हामीले कति नम्बरसम्म गरेको? ल लेख्नुहोस् त अर्को टाइप थ्रीमा, टाइप थ्री। ल, सुशीलको आम्दानी रोजिनाको भन्दा 25%ले बढी छ है। सुशीलको आम्दानी रोजिनाको भन्दा 25%ले बढी छ भने रोजिनाको आम्दानी सुशीलको भन्दा कति प्रतिशतले कम होला? सुशीलको आम्दानी रोजिनाको भन्दा 25%ले बढी छ अरे है त। रोजिनाको आम्दानी हैन सुशीलको भन्दा कति प्रतिशतले कम होला भनेको छ, लेख्नुहोस् भनेको छ। इम्पोर्टेन्ट क्वेसन हो यो साथीहरू, धेरै पटक जाँचमा आएको। The income of Sushil is 25% more than the income of Rojina. Then find how much less percentage of income is, how much percentage of income is income of Sushil, income of Rojina less than Sushil, less than Sushil. सुशीलको भन्दा कतिले कम होला? The income of Sushil is 25% more than the income of Rojina. सुशीलको income, question बुझ्नु होला पहिला। सुशीलको आम्दानी, सुशीलको इन्कम 25% मोर छ अरे रोजिनाको भन्दा भने रोजिनाको आम्दानी त उसभन्दा सुशीलभन्दा त कमै हुने भयो, तर त्यो कति पर्सेन्ट हो भनेर सोध्यो। इम्पोर्टेन्ट क्वेसन छ, ल लेख्नुहोस्। सुशीलको आम्दानी रोजिनाको भन्दा 25%ले बढी छ। यहाँ हेर्नुहोस् है, जुन दिन्छ त्यसलाई टार्गेट गर्ने। हामीलाई रोजिनाको आम्दानी कति हो थाहा छ कि छैन भन्नुहोस्। रोजिनाको आम्दानी कति छ भन्ने कुरा थाहा छैन नि त। हेर्नुहोस्, सुशीलको आम्दानी रोजिनाको भन्दा 25%ले बढी छ भनेको छ, तर रोजिनाको कति हो थाहा छैन। मानौ रोजिनाको आम्दानी बराबर रु एक्स मानिदिउँ। त्यसो भए सुशीलको आम्दानी कति भयो त? देयरफोर सुशीलको आम्दानी कति भयो भन्नुहोस्। रोजिनाको यक्स भएपछि सुशीलको त रोजिनाको भन्दा 25%ले बढी छ नि त। एक्स प्लस 25% अफ एक्स बढी भनेपछि जोडिदिने। अब के गर्ने त? एक्स प्लस 25 यो पर्सेन्टलाई हटाउन अपन 100 गर्ने, अफ भनेको इन्टु हो, यक्सको यक्सै भयो। यहाँ काटिन्छ भनेको छु मैले, काट्न सकेसम्म काट्ने। एक्स प्लस 25 एक जा 25, 25 चौको 100, 1 into x upon 4, x plus x upon 4। यो भनेको यो 4 एक्लै छ, यहाँ जोडी बन्न आउँछ भनेर भनेको छु मैले। यहाँ आउँछ यो 4, 4 x plus x upon 4 हुन्छ, 5 एक्स अपन 4 भयो, 5 एक्स अपन 4। देयरफोर सुशीलको आम्दानी कति रहेछ? रु 5 एक्स अपन 4 रहेछ। भने अब रोजिनाको चाहिँ कम निकाल्ने क्या, किन भन्दा यहाँ कम प्रतिशत सोधेको छ। हेर्नु होला यहाँ यसले कम प्रतिशत सोधेको छ भने त कम निकाल्न पर्यो नि त। कम प्रतिशत सोधेमा कम निकाल्ने पहिला, बढी प्रतिशत सोधेमा बढी निकाल्ने। त्यसो भए अब त्यसो भए भन्नुहोस् त, सुशीलको आम्दानी यति भइसकेपछि है त, सुशीलको भन्दा रोजिनाको आम्दानी कतिले कम छ? ल, सुशीलको भन्दा रोजिनाको आम्दानी कतिले कम छ भन्यो भने के गर्ने हो त भन्दा धेरैबाट थोरै घटाउने, 5 एक्स अपन 4 माइनस एक्स गर्ने, एक्सले कम छ। यो त बुझ्नुभयो नि किन मैले कम निकालिदिएँ भन्दा प्रश्नमै कतिले कम छ भनेर सोधेको छ, त्यो भएर मैले कम गरिदिएँ। कसको भन्दा कम हो त हुन पर्यो त भन्दा अब कसको भन्दा भन्दा रोजिनाको कम हुन पर्यो, किन भन्दा सुशीलको त रोजिनाको भन्दा धेरै छ, त्यो भएर रोजिनाको भन्दा कम हुनुपर्छ। ल कतिले कम छ? अब एलसिएम लिनुहोस् है, हेर्नु यहाँ यो 4 एक्लै छ, यता जान्छ भनिदिएको छु मैले, 5 एक्स अपन 4 माइनस 4 एक्स अपन 4 भयो। यो दुईटाको एलसिएम 4 भयो, 5 एक्स 5 एक्स, यो एक्लै भएपछि यहाँ जोडी मिलाउन जान्छ, यतिले कम छ भनेको एक्स अपन 4ले कम छ। ल कतिले कम रहेछ? एक्स अपन 4ले कम रहेछ। अब चाहिएको के हो? कम प्रतिशत हो, बराबर कम प्रतिशत बराबर है। कसको भन्दा कम हो? पहिला त कम प्रतिशतको रकम के हो त भन्दा कम रकम अपन कसको भन्दा कम हो, यहाँ हेर्ने सुशीलको भन्दा कम हो नि त। कुरा बुझ्नुभयो? कम कसको भन्दा हो त्यसलाई लेख्ने क्या, कसको कम हो त भन्दा सुशीलाको हो, के अरे कसको अरे रोजिनाको हो, तर कम्पेयर गर्दा कसको भन्दा कम हो भन्ने कुरा लेखिन्छ यहाँ। सुशीलको आम्दानी सुशील भन्दा प्रतिशतमा सहायता गरिन्छ। यहाँ नबिर्सनी है, यो कम रकम भनेको कसको हो भन्दा रोजिनाको हो। यहाँ रोजिना भएपछि यहाँ सुशील भइहाल्छ।
यहाँ रोजिनाको कम रकम भएपछि एउटाको भएपछि यहाँ रोजिना जो हुन्न के फरक हुन्छ, त्यसरी बुझ्नु होला। माथि र तल फरक फरक हुन्छ, एउटैसित कम्पेयर हुन्न। अब यहाँ कम रकम भनेर रोजिनाको लेख्ने, तल पनि रोजिनाको आम्दानी भनेर त भएन नि त, बुझ्नुभयो? कसित कम्पेयर गर्ने हो त्यसलाई गर्ने। कम्पेयर कसित गर्ने हो यहाँ भन्दा सुशीलाकोसित गर्ने हो, त्यो भएर सुशीलाको लेख्ने। क्लियर छ? अब हेर्नुहोस्, यो कम रकम भनेको एक्स अपन चार भयो। सुशीलको आम्दानी भनेको कति आएको थियो? पाँच एक्स अपन चार आएको थियो। सुशीलको आम्दानी पाँच एक्स अपन चार, पाँच एक्स अपन चार इन्टु 100%। नझुक्किनु है यहाँ। अब के गर्ने, यसलाई रेसिप्रोकल गरिदिनु होला। काट्न त यसै पनि मिल्छ, नभए यसलाई तपाईँले के गर्नु होला, यसरी काट्दै पनि हुन्छ है। एक्सले एक्सलाई काट्छ, चारले चारलाई काट्छ, यहाँ वान हुन्छ, एक्स वान जा वान, त्यो भएर वान अपन फाइभ इन्टु 100% गर्दा कति भयो त? 20%। पाँच बिसा सय, यसरी गरे पनि हुन्छ। नभए एक्स अपन फोर इन्टु यसलाई रेसिप्रोकल उल्टाइदिने, फोर अपन फाइभ एक्स इन्टु 100 उल्टाइदिने क्या, यसलाई उल्टाइदिने है। त्यो भएर के भयो त? एक्सले एक्स काट्नु होला, चारले चार काट्नु होला, पाँचले बिस काट्नु होला, 20%। क्लियर छ? अर्को लेख्नुहोस्। अब यसलाई सर्टकटमा कसरी गर्ने हेर्नुहोस्, तपाईँको आन्सर मिल्यो कि नै भनेर यसरी थाहा हुन्छ। हेर्नु होला यहाँ, यहाँ हेर्नु त है, यसलाई आइक्यू आयो भने कसरी गर्ने यसलाई। यो कति छ? सुशीलाको आम्दानी रोजिनाको भन्दा 25ले बढी छ भन्यो भने 100 अपन 25ले बढी भनेपछि 125 इन्टु 100 गर्ने है त। कुरा बुझ्नुभयो? यसरी पनि गर्न सकिन्छ। 5ले काट्छ, साथीहरूलाई थाहा छँदैछ, अथवा 25ले काट्छ होइन। 25 कति भयो त? 25 चौको 100, 25 पञ्चे, 25 पञ्चे कति भयो ल भन्नुहोस्। फेरि 5ले के भयो त ल भन्नुहोस्। 5ले 20, 80 भयो। 80 भनेपछि 100 माइनस 80 भनेको कति हुन्छ? 20% हुन्छ है। यसरी पनि हजुरले गर्न सक्नुहुन्छ है त। ल यसरी गर्नु होला है। सुशीलाको आम्दानी रोजिनाको भन्दा भनेको छ यहाँ भनेपछि रामको आम्दानी सीताको भन्दा, रामको आम्दानी सीताको भन्दा 50%ले बढी छ भने सीताको आम्दानी रामको भन्दा कति प्रतिशतले कमी छ? टाइप 4, रामले आफ्नो आम्दानीको 75% खर्च गर्छ, उसको आम्दानी 20% र खर्च 10%ले वृद्धि हुँदा उसको बचतमा कति प्रतिशत वृद्धि होला? यो अलिकति लामो पनि छ। यो नेपाल राष्ट्र ब्याङ्कलाई सोधेको क्वेसन हो, एनआरबीलाई सोधेको छ, खरिदारलाई सोधेको छ साथी हो यो है। रामको आम्दानीको 75% खर्च गर्छ अरे, उसको आम्दानी र खर्च 10%ले वृद्धि भयो भने होइन, 20% र 10%ले वृद्धि भयो भने होइन, वृद्धि भयो भने अनि के भन्यो त भन्दा उसको बचतमा कति प्रतिशत वृद्धि होला भन्यो। यो क्वेसन अलिकति लामो हुन्छ, तर साथीहरूले बुझ्नु होला, यो क्वेसन गर्नु होला, इम्पोर्टेन्ट क्वेसन हो यो। हेर्नुहोस् यहाँ पहिला क्वेसन बुझ्नु होला। रामको आम्दानीको 75% खर्च गर्छ अरे, त्यसमध्ये फेरि उसको आम्दानी 20%ले बढाइदिँदा र खर्च 10%ले चाहिँ बढाइदिँदा उसको बचतमा कति प्रतिशत चाहिँ वृद्धि होला त, उसले कति प्रतिशत बचत गर्ला त भनेर भनेको छ है त। ठिक छ। अब हामीले के गर्नु पर्यो त भन्दा रामको आम्दानी नै थाहा छैन हामीलाई, त्यो भएर रामको आम्दानी लेखौँ। ल यहाँ हेर्नु होला, ध्यान दिएर हेर्नुहोस्, बुझिन्छ, नबुझे म सिकाइहाल्छु। सबैभन्दा पहिला रामको आम्दानी लेख्नुहोस्। यहाँ रामको आम्दानी बराबर मानौ रु एक्स, हामीले रामको आम्दानीलाई यक्स मान्यौँ, ठिक छ। रामको खर्च हेर्नुहोस्, खर्च हेर्नुहोस् यहाँ छ यी खर्च, उसले आम्दानीको खर्च गर्छ कति? 75% होइन। त्यो भएर के गर्नु होला? 75% अफ एक्स, त्यही आम्दानीको 75% खर्च गर्ने हो नि त। एक्स इन्टु 75 अपन 100, पच्चिसका पच्चिस त्यहाँ 75, पच्चिस चौको 100, तिन एक्स अपन चार। रामको खर्च कति रहेछ? तिन एक्स अपन चार। अब रामले खर्च गरिसकेपछि आम्दानी निकाल्न पर्यो। हेर्नुहोस् त, आफ्नो आम्दानीको 75% खर्च गर्ने रहेछ, त्यसो भए रामको आम्दानी कति भयो त अब ल भन्नुहोस्। अथवा रामको आम्दानी त कति छ? आम्दानी त हामीले यक्स छ भन्यौँ, भनेपछि रामको बचत यहाँ उसले बचतमा कति पर्सेन्टले वृद्धि भनेको छ, त्यो भएर रामको बचत निकाल्ने, रामको बचत निकाल्ने। ल भन्नुहोस्, रामको बचत भनेको आम्दानीमा माइनस खर्च हो कि होइन? आम्दानी कति छ? एक्स छ। खर्च कति छ? थ्री एक्स अपन फोर छ। अब यहाँ यस्तो आयो, एक्लै आयो भनेपछि जोडी मिलाइदिइहाल्ने। यो फोर यहाँ आउँछ, four x minus three x upon four हुन्छ, एक्स अपन फोर भयो। कसरी भयो भन्दा फोरमा थ्री गर्दा एक भयो, त्यो एक एक्स लेख्न पर्दैन। एक्स अपन के भयो त भन्दा एक्स अपन फोर भयो। यहाँभन्दा अगाडिको साथीहरूले बुझ्नुपर्छ है। प्रश्नले के भन्छ? रामको आम्दानीलाई 20%ले बढाउँदा भन्छ। उसको आम्दानीलाई 20%ले बढाउँदा र खर्चलाई 10%ले बढाउँदा भन्छ। अब आम्दानी र खर्चलाई बढाउने हो। हेर्नुहोस् है, प्रश्न अनुसार रामको आम्दानीलाई 20%ले बढाउँदा, ल हेर्नुहोस्, प्रश्न अनुसार रामको आम्दानीलाई 20%ले बढाउने हो नि त। 20%ले बढाएपछि रामको नयाँ आम्दानी निकाल्न पर्छ। सुरुमा कति थियो भन्नुहोस् मलाई? एक्स थियो। रामको सुरुको आम्दानी एक्स थियो, त्यसमा कति पर्सेन्टले बढ्यो भन्दा 20%ले बढ्यो, 20% अफ एक्स। यता हेर्नुहोस्, अब नयाँ आम्दानी कति भयो त? एक्स प्लस यो 20 छ, यो 20 छ, पर्सेन्ट छ, पर्सेन्टलाई हटाउन अपन 100 गर्नुहोस्। अप भनेको इन्टु हो, यक्स हो। यहाँ हेर्नुहोस्, एक्स प्लस 20को 20, अब 20लाई काट्नुहोस्। अब फेरि यो पनि जसरी काटे पनि हुन्छ, तपाईँलाई आउन्न भने अर्करी काट्नुहोस्, आउँछ भने डाइरेक्ट काट्नुहोस्। 20 एक जा 20, 20 पञ्चे 100। तर परीक्षा काटेर नदेखाउने, कपीमा काटेर देखाउने होइन, मनमा नै काट्ने हो। त्यो भएर यहाँ यक्स अपन 5 भयो। अब यहाँ एक्लै भयो 5, एक्लै भयो 5, जोडी बनाइदिनुहोस् यहाँ लगेर। पाँच x plus one x upon पाँच कति भयो त? छ एक्स अपन पाँच। रु कति भयो त? रु छ एक्स अपन पाँच, सिक्स एक्स अपन फाइभ हो, मैले यक्स लेखेको छु होइन, सिक्स एक्स अपन फाइभ हो नि त। अब यो त नयाँ आम्दानी आयो। अब रामको नयाँ बचत के अरे खर्च निकाल्न परै परेन, रामको त नयाँ बचत हो नि त चाहिएको त, रामको त नयाँ बचत हो। प्रश्नले के भनेको छ भन्दा उसको बचतमा कति वृद्धि हुन्छ भनेको छ। त्यो भएर अब रामको नयाँ खर्च चाहियो। रामको नयाँ खर्च, पहिला खर्च कति थियो? हो, तिन एक्स अपन चार थियो, अहिले 10% बढ्यो, तिन एक्स अपन चारको 10%। तिन एक्स अपन चार प्लस तिन एक्स अपन चार इन्टु को भनेको इन्टु 10 पर्सेन्टलाई हटाउँदा अपन 100। तिन एक्स अपन चार प्लस तिन एक्स अपन चार इन्टु एउटा जिरोले एउटा जिरो कट, कति भयो त? अब एक अपन दस भयो। तिन एक्स अपन चार प्लस तिन एक्स अपन चालिस भयो। ल हेर्नुहोस् त, तिन एक्स अपन चालिस भयो, तिन एक्स अपन दस प्लस तिन एक्स अपन चालिस भयो। अब क्यार्ने हो? अब एलसिएम लिने हो। यहाँ दुईटा फरक फरक आए, 4 र 40 आयो, 4 र 40 आएपछि एलसिएम लिन पर्छ। किन भन्दा दुईटा फरक फरक डिनोमिनेटर छ भने हामीले क्यार्न पर्छ, फरक फरक हर छ भने त्यसलाई एलसिएम लिन पर्छ। एलसिएम लिने, एलसिएम कति हुन्छ 4 र 40को? ल भन्नुहोस् कति हुन्छ? 40 हुन्छ। 4 र 40 होइन, 4ले जान्छ, चार एकानी चार, चार दशम चालिस, दस इन्टु एक इन्टु चार कति भयो? 40 भयो। यो त तपाईँलाई सिकाएको छु नि मैले। अब क्यार्ने हो त एलसिएम लेसी। ल हेर्नुहोस्, फेरि सिकाउँछु, फेरि सिकाउँछु मैले। हेर्नुहोस्, तिन एक्स इन्टु गरिदिइहाल्ने, चारले डिभाइड गर्ने के, चार कति? चालिस अपन चार भनेको 10। तिन एक्स इन्टु गरिदिइहाल्ने, 40 कति जा? एक जा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब तिन दशम तिस एक्स प्लस तिन इन्टु तिन, तिन एक्स अपन चालिस, तिस एक्स प्लस तिन एक्स अपन चालिस। अब जोड्ने के, तिसमा तिन जोड्दा 33 हुन्छ, 33 एक्स अपन चालिस। देयरफोर उसको यो के हो त? नयाँ खर्च हो, रामको नयाँ खर्च रु 33 एक्स अपन चालिस। रामको नयाँ खर्च पनि आयो 33 एक्स अपन चालिस। अब के चाहिन्छ हामीलाई? ल मलाई भन्नुहोस्। अब हेर्नुहोस्, अब यहाँ नयाँ आम्दानी पनि आयो, के अरे नयाँ खर्च पनि आयो। अब के चाहियो भन्दा नयाँ बचत चाहियो। क्या किन नयाँ बचत चाहियो त भन्दा क्वेसन हेर्नुहोस् त एकचोटि। नयाँ बचत, अब नयाँ बचत भनेको के हो त भन्दा नयाँ आम्दानी, नयाँ आम्दानी माइनस नयाँ खर्च, सिक्स एक्स अपन पाँच माइनस नयाँ खर्च 33 एक्स अपन चालिस, 33 एक्स अपन चालिस। अब दुईटाको एलसिएम, फेरि पनि एलसिएम, 5 र 40को एलसिएम, 5ले जान्छ, पाँच एक जा पाँच आठा, चालिसै हुने रहेछ। अब के गर्ने त? सिक्स एक्स लेख्ने इन्टु लेख्ने, पाँच कति जा पाँच आठा चालिस, 33 एक्स लेख्ने इन्टु लेख्ने, 40 कति जा एक जा चालिस। ल हेर्नुहोस्, डिभाइड गरेको क्या, पाँच आठा चालिस, चालिसलाई पाँचले गरेको, छ आठा अडचालिस एक्स माइनस 33 एक्स अपन चालिस।
48मा 33 घट्दा कति हुन्छ? 15 हुन्छ, अपन 40। अब फेरि काट्न पाइन्छ, काट्न पाइन्छ 5ले, 5 तिया 15, 5 8 40, कति भयो त? 3 एक्स अपन 8। यो के रहेछ? नयाँ बचत रहेछ, नयाँ बचत 3 एक्स अपन 8 रहेछ। ल हेर्नुहोस्, अब बचतमा कति वृद्धि भयो त भनेर निकाल्न पर्यो नि त। बचतमा भएको वृद्धि पहिला कति थियो बचत भन्नुहोस्? पहिला एक्स बाई 4 थियो नि त बचत, होइन? एक्स बाई 4 थियो है। अहिले कति आयो त भन्दा 3 एक्स अपन 8 आयो। त्यो भएर 3 एक्स अपन 8 माइनस एक्स बाई 4। फेरि एलसिएम गर्नुहोस्, 4 र 8को एलसिएम 8नै हुन्छ। 3 एक्स माइनस 4 दुनु 8 यक्स इन्टु 2 भनेको 3 एक्स माइनस 2 एक्स अपन 8 भनेको एक्स अपन 8 भयो। अब वृद्धि प्रतिशत, ल हेर्नुहोस् त, वृद्धि प्रतिशत भनेको त वृद्धि अपन पहिलाको क्या, पहिलाको पुरानो पहिलेको है त, वृद्धि अपन पहिलेको इन्टु 100%। वृद्धि कतिले भयो त? एक्स बाई 8ले भयो। पहिला कति थियो त? एक्स बाई 4 थियो इन्टु 100%। ल हेर्नुहोस्, वृद्धि एक्स बाई 8ले भयो, पहिला एक्स बाई 4 थियो अपन 100 इन्टु 100। अब यसलाई के गर्ने भनेको छु मैले? एक्स बाई 8 इन्टु यसलाई उल्टाउने, यसलाई उल्टाइदिने 4 अपन यक्स इन्टु 100%। यसलाई उल्टो गराइदिने भनेको रेसिप्रोकल गर्ने हो। त्यो भएर यक्सले यक्स काट्यो, 4 दुनु 8, 2 एक जा 2, 2 50 जा 100, कति भयो त? 50% रहेछ। यस्तो राम्रो क्वेसन हेर्नुहोस् त। सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद।